केही समय पहिला नर्वेको स्याटक्राफ्ट कम्पनीले तामाकोसी तेस्रो 650 मेगावाट आयोजनाबाट हात झिकेको थियो। 750 मेगावाटको पश्चिम सेती आयोजना 17 वर्षसम्म अस्ट्रेलियाको कम्पनी स्मेकले ओगटेर केही काम गरेन र सन् 2012मा एक चाइनिज सरकारी कम्पनी थ्री गर्जेजलाई उक्त आयोजना सुम्पियो। उक्त कम्पनीले पनि विद्युत खरिद दर चित्त बुझ्दो नभएको भन्दै आयोजना अघि बढाउन आलटाल गरिरहेको छ। भारतीय कम्पनीहरूले लाइसेन्स होल्ड गरेर बस्ने प्रवृत्ति झनै व्याप्त छ। यसरी साना ठुला आयोजनाहरूको काम रोकिँदा जलविद्युतको विकास चुनौतीपूर्ण बन्दै गएको छ।
विद्युत प्राधिकरणले सम्झौता गरेका कतिपय धेरै आयोजनाहरूको काम सुरु हुन सकिरहेको छैन। हरेक वर्ष 100 मेगावाटको दरले विद्युतको माग बढिरहेको छ भने उत्पादन भने खासै हुन सकेको छैन। सरकारको अस्थिरता र प्रशासनिक झमेलाले कतिपय आयोजनाका कामहरू अघि बढ्न नसकेको बताइन्छ। हरेक वर्षको बजेटमा जलविद्युतका लागि धेरै योजनाहरू बनाइएका हुन्छन्, तर ती योजना त्यत्तिकैमा सेलाउने गरेको छ। सरकारले 10 वर्षमा 10,000 मेगावाट बनाउने लक्ष्य लिएर हिँडेको छ, तर यो लक्ष्य पूरा हुन यत्तिकै सजिलो भने छैन। कोशी, गण्डकी र कर्णाली लगायत नेपालमा झन्डै 6000 जति साना ठुला खोला र नदीहरू रहेकाले जलविद्युत आयोजनाको सम्भाव्यता धेरै छन्। तर सरकारले कामभन्दा बढी कुरा गर्ने भएकाले आयोजना बन्न नसकेको हो।
मलाई लाग्छ अब नीतिको समस्या त त्यति होइन जस्तो लाग्छ होइन। अब हामीले एउटा 10 वर्षमा 10,000, कहिले 17,000, कहिले केही भन्यो, तर त्यसले पनि खासै असर गर्नुपर्ने चाहिँ होइन। दुईवटा कुरा छ। एउटा चाहिँ नेपालमा आयोजना पहिला जलविद्युत आयोजना बनाउनै धेरै गाह्रो छ, धेरै समय लिनेछ, बाटोघाटो छैन, एक्सेस छैन र जलविद्युत आयोजना महँगो हुने हुनाले त्यसको फाइनेन्सिङको पनि समस्या हुनाले त्यसकारण अरू चिज बनाएको जस्तो त्यस्तो सजिलो नभएर एउटा कारण त्यही हो भने अर्को कारण चाहिँ के छ भने अब गभर्मेन्ट पनि परिवर्तन भइरहने होइन, गभर्मेन्ट परिवर्तनसँगै अलिकति मन्त्रालयका काम गर्ने सरकारी कर्मचारीहरूको परिवर्तनले पनि निर्णय र त्यसमा चाहिँ अप्रुभल गर्ने प्रक्रिया ढिलाइ हुने हुनाले यो प्रक्रियाले पनि आयोजनाहरू ढिलाइ भएको हो होइन। तर मलाई लाग्छ अहिलेको स्टेटस हेर्नुहुन्छ भने नेपालमा थुप्रै आयोजना निर्माणमा छन्। केही वर्षभित्रै त तपाईँले लोड सेडिङ पुरै हट्छ र बिजुली कहाँ खपत गरौँ भन्ने समस्या पनि छ। त्यसकारण अब नेपालको बिजुली बढी उत्पादन गरे पनि समस्या, कम उत्पादन गरे पनि समस्या पर्ने हुनाले हामीले चाहिँ समष्टिगत इन्डस्ट्रीलाई पनि होइन र यतापट्टि विद्युत उत्पादनलाई पनि यो सँगै चिज जोडेर हेर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
विद्युत विकास विभागबाट रन अफ रिभर र जलाशययुक्त ठूला आयोजनाहरूको लाइसेन्स जारी भएर लगभग सकिएको छ। अहिलेसम्म साना ठूला 117वटा आयोजनाहरूले जेनेरेसन लाइसेन्स पाएका छन्। ती 117वटा आयोजनाहरूको कुल क्षमता 2587 मेगावाट हुन आउँछ। त्यस्तै जलाशययुक्त 11वटा आयोजनाहरूको कुल क्षमता 5373 मेगावाट छ। 5वटा रन अफ रिभर आयोजनाको कुल क्षमता 1975 मेगावाट क्षमता छ। यसरी आगामी 10 वर्षसम्ममा यी सबै आयोजनाहरू बन्ने हो भने 9935 मेगावाट विद्युत उत्पादन गर्न सकिने प्रक्षेपण गरिएको छ।
10 वर्षमा 10 वर्ष मिनिमम भनेका हौँ, त्यसभन्दा बढी हामी चाहिँ अहिले जस्तै हामी अब चिसापानी कर्णाली चिसापानी कुरो गर्दैछौँ, त्यहाँ एकैसाथ 10,000 मेगावाटभन्दा बढी आउने, अब 10,000 मात्रै बोलेका छौँ। अब यसलाई पछि गर्ने भन्ने त हामी रहँदैनौँ, हामी चाहिँ त्यसलाई केही न केही अब हामी छिट्टै कार्यालय सार्यालय स्थापना गरेर त्यसलाई चाहिँ लगानीकर्ता राष्ट्रिय अन्तर्राष्ट्रिय जोइन्ट भेन्चर के हुनसक्छ, गभर्मेन्टसहित राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ जस्तै प्राइभेट सेक्टर गएर गर्ने कि भन्ने हामी सोच बनाइरहेको छौँ। प्रधानमन्त्रीसँग हामी सल्लाह गर्छौँ, त्यो अनुसार गरेर यदि स्वाट्टै भयो भने 10 वर्ष त्यो पनि आयो भने त 20,000 हुन्छ नि त, आउन नसक्ने कुरो होइन। त्यसैले 10,000 मिनिमम हामीलाई चाहिन्छ, उत्पादन गर्छौँ, त्यो खपत बाहिर होइन यहीँभित्र गर्ने गरी हामीले हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउँछौँ, त्यसभन्दा बाँकी हामी मार्केट पनि खोज्छौँ।
यसरी नेपालमा आर्थिक समृद्धि ल्याउने हो भने अबको 10 वर्षमा जलविद्युतको उत्पादनले सहजै लक्ष्य पूरा हुन सक्छ, जसका लागि जलविद्युतको विकासमा देखिएका समस्याहरू भने तत्काल हल गर्नुपर्ने देखिन्छ। जलविद्युतमा आउने प्रशासनिक प्रक्रिया छुट्याउनु पर्ने, वातावरणीय प्रभाव मूल्याङ्कन र वन कटानीको प्रक्रिया सहज बनाउने र स्थानीयहरूको अवरोध हटाउन सरकारले विशेष पहल गर्ने हो भने जलविद्युत निर्माणको काम तीव्र गतिले अघि बढ्छ। जलाशययुक्त आयोजनाका कामहरू पनि छिटो गर्नुपर्ने आवश्यकता छ। अहिले विद्युत विकास विभागका अनुसार अहिलेसम्म 13,950 मेगावाटको सर्वे लाइसेन्स र 4,430 मेगावाटको जेनेरेसन लाइसेन्स स्वीकृत भएको देखिन्छ। सरकारको बास्केटमा अध्ययन हुन बाँकी र अध्ययन भइसकेका गरी 10,443 मेगावाट आयोजना छन्। सरकार र सबै राजनीतिक दलहरूको इच्छा शक्ति भइदिए नेपालमा तुरुन्त जलविद्युत निर्माणको काम अघि बढ्न सक्छ, नत्र भने उही भाषणमा मात्र सीमित हुन्छ आर्थिक समृद्धिको कुरा। ABC reporter Sukhdev Chapagain, Kathmandu.
9 महिनामा फेरिने सरकारले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेर बारम्बार प्रचारबाजी गर्दै आएको छ। लोकतन्त्र स्थापनापछि गिरिजा प्रसाद कोइरालादेखि केपी ओलीको वर्तमान सरकारसम्म आउँदा सबै सरकारले जनतालाई विद्युतको सपना बाँडिरहेका छन्। तर जनार्दन शर्माको पालामा बाहेक कुनै पनि ऊर्जा मन्त्रीले भइरहेको विद्युत लोड व्यवस्थापन गर्न चासो देखाएनन्। विद्युत उत्पादनमा 10 वर्षको बीचमा सरकारका मन्त्रीहरूले विद्युत उत्पादनबारे के के आश्वासन देखाए, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।